जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकबिन नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। आजको श्रृङ्खलामा पनि हामी अघिल्लो दिनको हिजो जहाँनिर रोकिएका थियौँ त्यहीँबाट सुरु गर्छौँ। नेतृत्व क्षमताका लागि मान्छेको व्यक्तित्व वृत्तिका कुन कुन चरण हुन सक्दछन् र ती चरणहरूको सोपानको कुन चरणमा मान्छे, सामान्य मान्छे व्यतीत गर्छ र त्योभन्दा माथि कसरी पुग्न सकिन्छ। अघिल्लो श्रृङ्खलामा हामीले विशेष गरी दुईजना दार्शनिक अब्राहम मास्लो र स्टिभन कवीलाई केन्द्रित भएर संवाद गरेका थियौँ। हामी त्यहीँबाट सुरु गर्छौँ। जीवन विकास विशेषज्ञ एलपी भानु शर्मासँग। गुरु स्वागत छ।
धन्यवाद।
जस्तो अब यो शोधहरूको अहिलेसम्म प्राप्त उपलब्धि र अनुसन्धानले त्यो विभिन्न तहहरूमध्ये पाँचौँ पूर्णतामा पुग्न सकिने भन्ने त केही सय केही हजार मात्रै पात्र छन् भनिसकेपछि सामान्य मान्छे त त्यो कठिन यात्रा रहेछ भनेर किन जाने त्यसो भए?
कुनै पनि एउटा व्यक्ति बुद्धत्वको अवस्थामा पुग्यो भने सङ्केत के हो भने सारा व्यक्तिहरू पुग्न सक्यो, सम्भावना जन्मियो। एउटा मान्छेले आफ्नो जीवनमा पूर्णताको अनुभव गर्यो भने सबै मान्छेले पूर्णताको अनुभव गर्न सक्छन्, त्यो सम्भावना भयो। अब प्रयास मैले कति गर्छु, त्यो बाटोमा म बुझेर लाग्छु कि नबुझिकन लाग्छु, मेरो अर्धचेतन र अचेतन मनले के भन्छ, मलाई कतातिर डोर्याउँछ, दैनिक जीवनका साधारण कुरामा डोर्याउँछ कि मलाई महानतातिर डोर्याउँछ, मेरो जीवनको एउटा विशिष्टीकृत अवस्थातिर मलाई डोर्याउँछ कि जीवनको अत्यन्तै तुच्छ अवस्थातिर डोर्याउँछ, यसमा भर पर्छ। तर यो अघिल्लो श्रृङ्खलामा हामी जुन कुरा गर्दै थियौँ अघिल्लो दिन, अब्राहम मास्लो, डाक्टर अब्राहम मास्लोले जसका बारेमा अध्ययन गरेर 20,000 व्यक्ति जति होलान् यो पृथ्वीमा जसले मेरो आँखामा उहाँले भन्नुहुन्छ कि यो अनुभव गरे, यो पूर्णताको अनुभव गरे भनेर जुन भन्नुहुन्छ, त्यो चाहिँ उहाँले अथवा चाहिँ संस्मरणमा आएका व्यक्तिहरूको कुरा हो। अब कुनै राजनीतिज्ञ होला, कुनै राजा होला, त्योभन्दा पहिले त को थिए र? आजभन्दा 100 वर्ष अगाडि हेऱ्यौँ भने त राजनीति र धर्म बाहेकका अरू प्रकारका व्यक्तिहरू त अगाडि आएका छैनन्, अभिलेखै छैन।
अभिलेख नै छैन,
त्यसकारणले उहाँ पनि मान्नुहुन्छ कि मेरो बडो सानो दायरा हो, त्यसकारणले प्रत्येक व्यक्तिभित्र त्यो सम्भावना छ उहाँले भन्नुहुन्छ। र जीवनभर यो विषयमा उहाँले हजारौँ हजारौँ हजार व्यक्तिहरूसँग काम गर्नुभयो, सयौँ लेखहरू छन्, उहाँका दर्जनौँ पुस्तकहरू प्रकाशित छन्, हामी आज पनि अध्ययन गर्न सक्छौँ। र यी अब्राहम मास्लो जसलाई पुरा मनोविज्ञानले पिताश्री मान्छ, उहाँका पुस्तक पढ्दाखेरि तपाईँ चाहिँ गीता पढेको, भगवद् गीता पढेको हो कि अब्राहम मास्लोका कृति पढेको तपाईँलाई छुट्याउन गाह्रो हुन्छ। एउटा संस्कृतमा छ, अर्को अङ्ग्रेजीमा छ, यति नै फरक लाग्छ तपाईँलाई, त्योभन्दा धेरै बढी फरक लाग्दैन। किनभने जुनलाई आज विश्वले मनोविज्ञान भन्छ, त्यो मनोविज्ञानले एउटा शिखर छोइसकेको छ क्या, मनोविज्ञानले एउटा शिखर छोइसकेको छ। त्यो मनोविज्ञानका जुन शोधहरू छन् तिनलाई हामीले हेऱ्यौँ भने अब हामी आफ्नो नेतृत्वको सबभन्दा तल्लो सोपानमा दैनिक जीवनका आवश्यकता पनि पुरा गर्न नसक्ने अवस्थामा बस्नुपर्ने जरुरी छैन। प्रत्येक व्यक्तिका लागि यी सूत्रहरू हुन्।
यी सोपानका पाँचवटा चरणका विषयमा हामीले यो फिजिकल सेक्युरिटी, लभ केयरको इमोसनको चरण, त्यस पछाडि सेल्फ एक्चुअलाइजेसन, एक्सट्रिम, यी चरणको कुरा गऱ्यौँ।
एस्टिम, सेल्फ एस्टिम र सेल्फ एक्चुलाइजेसन, हजुर हो।
अब यी चरणमा सरदर औसत मान्छे चाहिँ कहाँ हुन्छ, हामीहरू कहाँ हुन्छौँ? हामीहरू भनेको तपाईँ म मात्रै होइन कि हामी सामान्यकृत गर्दाखेरि र कसरी त्यसलाई मापन गर्ने?
यो बडो सजिलो कुरा हो। यसलाई उहाँले भन्नुहुन्छ दुई प्रकारका आवश्यकता हुन्छन्, एउटा तल्लो तहको आवश्यकता, अर्को माथिल्लो तहको आवश्यकता। तल्लो तहको आवश्यकतामा व्यक्ति चाहिँ साधारणतया आफ्नो शरीरको, यहाँले भन्नुभयो नि, बास र सहवासको आवश्यकता, भोजन र यौनको आवश्यकतामा मात्रै व्यक्ति त्यहीँ बसिरहेको
अधिकांश जनावरहरूले गर्ने त्यही हो।
गर्ने त्यही, मान्छेले पनि गर्ने त्यही हो, त्यहीँसम्म हामी सीमित हुन्छौँ। त्योभन्दा माथि उठ्यो भने सुरक्षाको आवश्यकता र त्योभन्दा माथि उठेपछि प्रेमको आवश्यकता, प्रेमाकाङ्क्षा जुनलाई भनिन्छ, त्यो प्रेमको आवश्यकता उहाँले भन्नुहुन्छ यी तिनवटा आवश्यकतामै सारा मनुष्य भुलेका छन्। जबकि मनुष्यभित्र त्यो सम्भावना छ, त्यो आगो छ, जुन आगोले, जुन अग्निले व्यक्तिलाई माथिल्लो तहको आवश्यकतामा पुऱ्याओस्। माथिल्लो तहको आवश्यकतामा दुईवटा कुरा हामीले भन्यौँ। चौथो अथवा चाहिँ माथिल्लो तहको पहिलो आवश्यकता हो सेल्फ एस्टिम निड्स अथवा आत्मगौरवको अनुभव हामीले भन्यौँ। त्यो अनुभव चाहिँ जो व्यक्तिले आफ्नो जीवनमा ससाना उपलब्धिलाई जगेर्ना गर्दै जान्छ, आर्जन गर्दै जान्छ, व्यवस्थित हुन्छ, व्यवस्थित प्रकारले सोच्छ, व्यवस्थित प्रकारले जीवनलाई हेर्छ, ऊभित्रका सारा शक्तिहरू जागृत हुन थाल्छन्। त्यो व्यक्तिले चौथो तहको अनुभूति गर्न थाल्छ, चौथो प्रकारको आवश्यकता पनि पूर्ति भएको अनुभूति गर्न थाल्छ। यहाँ चाहिँ हामीले समाजमा नाम चलेका कवि होलान्, दार्शनिक होलान्, व्यापारी होलान्, व्यवसायी होलान्, पेसा व्यवसायीहरू होलान्, त्यसै गरी राजनीतिक नेतृत्वका व्यक्तिहरू होलान्। यी प्रकारका व्यक्तिहरू हामी देख्छौँ कि चौथो तहको आवश्यकताको पूर्तिको सङ्घारमा हुन्छन्। तर अब अब्राहम मास्लोले एउटा असाध्यै महत्त्वपूर्ण कुरा भन्नुहुन्छ। उहाँले के भन्नुहुन्छ भने चौथो तहको आवश्यकतामा बसिराख्न पाइँदैन। चौथो आवश्यकता पूर्ति भयो भनेर आज पुरा मान्छे मोहनिद्रामा निदाइरहेको छ। जो व्यक्ति पनि सफल छन् उनीहरू पनि अर्ध सफल मात्रै छन्। किन? पाँचौँ तहको आवश्यकता पनि छ भन्ने सत्यतिर व्यक्तिहरू जागृत छैनन्। त्यो पाँचौँ तहको आवश्यकता भनेको हामीले भन्यौँ त्यो व्यक्तिले आफूभित्र पूर्णताको अनुभूति गर्नु क्या, वाह मैले जीवनमा जे खोजेको त्यो पुरै पाएँ, भित्रको अनुभूति है। बाहिरबाट मैले पुरै पाएको त हुन्न, भरे बेलुकी पनि मलाई खाना चाहिन्छ, आज बिहानको खाना खाएपछि पुग्दैन मलाई, तर त्यो शरीरगत आवश्यकता हो। चेतनागत जुन आवश्यकता छ भित्र मैले एउटा तृप्तिको, एउटा सन्तुष्टिको अनुभूति गरेँ, भित्रबाट मलाई अब आफ्नो निजी महत्त्वाकांक्षामा काम गर्नु छैन भन्ने जसलाई लाग्न थाल्यो गहिरोसँग, जो पुरै आफूलाई खोलेर समाजको अगाडि पेश गर्न थाले, जसले अब महत्त्वाकांक्षा सहित चौथो आवश्यकताको पूर्तिमा मात्रै पुग्न सकिन्छ। महत्त्वाकांक्षालाई तल राखेर छोडिदिएर त्योभन्दा माथि उठेर, बियोन्ड भन्छौँ नि हामी, महत्त्वाकांक्षाभन्दा माथि, निजी महत्त्वाकांक्षाभन्दा माथि उठेपछि अब्राहम मास्लो भन्नुहुन्छ अब बल्ल तिमी यो पाँचौँ तहको आवश्यकतामा पुग्न सक्छौ। उहाँले उदाहरण दिनुहुन्छ, जस्तो एउटा चित्रकार छ, हिजो अस्तिसम्म उसले पैसाको लागि चित्रकारिता गर्थ्यो, यतिमा बेच्न सक्छु, यति रुपियाँ आउँछ भनेर बेच्न सक्थ्यो, पूर्ण व्यावसायिक थियो, राम्रो हो, त्यो सिँढी हो, एउटा महत्त्वपूर्ण सिँढी हो, त्यहाँ नपुगिकन त माथि जान सकिँदैन, त्यो ठिक छ।
पूर्ण व्यावसायिक मात्रै थियो।
त्यो उसले सबैभन्दा राम्रो चित्र बनाउन थाल्यो, तर चाहिँ सबैभन्दा बढी मूल्य पनि लिन थाल्यो उसले, अथवा चाहिँ उसका चित्र किन्नको लागि सारा बजार लालायित हुन थाल्यो, ऊ चौथो आवश्यकताको पूर्तिको सङ्घारमा पुग्यो अब। तर अब पाँचौँ आवश्यकता पूर्तिको लागि व्यक्तिले अब चित्र त बनाउनु पर्यो, किन? चित्र बनाउने मजाको कारणले स्वान्त सुखाय बनाउन थाल्नुपर्छ अब, होइन भने ऊ चौथो आवश्यकताबाट पाँचौँ आवश्यकता पूर्तिको बाटोमा हिँड्नै सक्दैन। अब पैसाले जसभित्रको प्रेरणा किन्न थाल्यो, जसभित्रको सृजनशीलता किन्न थाल्यो, त्यो व्यक्ति त कुनै महान व्यक्ति त हुने लक्षणै भएन। अब अब्राहम मास्लो भन्नुहुन्छ तिमीले सबै कुरा छोडेर तिमी चित्रकार हौ भने त्यो चित्रको मजाले तिमीले चाहिँ चित्र बनाउन थाल्यौ, तिमी सङ्गीतज्ञ हो भने सङ्गीतको सृजना गर्न थाल्यौ, तिमी चाहिँ कुनै व्यवसायी हौ, कुनै संस्थाको तिमी कार्यकारी अधिकृत हौ भने त्यो काम गर्नुको मजाको कारणले तिमीमा भएको ऊर्जा प्रस्फुटित होस्, यो कारणले तिमीले गर्न थाल्यौ भने तिमी पाँचौँ आवश्यकता पूर्तिको बाटोमा तिमी हिँड्न थाल्छौ।
त्यसो भए त्यो यो आवश्यकतालाई तपाईँले कलाकारिताको उदाहरण दिनुभयो।
हजुर,
एकदमै ख्यातिप्राप्त कवि, गीत गायक अथवा राजनीतिज्ञ, त्यो पनि उपल्लो स्तरमा पुगेको व्यक्तिले पनि मैले यत्रो योगदान गर्ने समाजलाई खोइ त राज्यले हेरेन भन्नु भनेको त्यो चौथो तहमै अडिनु।
चौथो त मैले मदन पुरस्कार पाएँ कि पाइनँ, मैले गोर्खा दक्षिण बाबु मैले पाएँ कि पाइनँ, मलाई राज्यले सम्मानित गर्यो कि गरेन, समाजले मलाई बाटोमा हिँड्दाखेरि नमस्कार गर्यो कि गरेन। आम मान्छेलाई त नमस्कार गरोस् कि नगरोस् उसलाई त्यति पनि मतलब हुँदैन। त्यो चाहिँ के भने उपल्लो तहको, माथिल्लो तहको आवश्यकताको पहिलो सिँढीमा व्यक्तिले यी सबै कुराको अनुभूति गर्ने। साथीभाइले मलाई मान्छन् कि मान्दैनन्, ऊ जहाँ पनि जान्छ सम्मान खोज्न थाल्छ, अब अलिकति आफ्नो हैकम देखाउन थाल्छ। ठिक छ, उसको नेतृत्व विकासमा एउटा महत्त्वपूर्ण सोपान हो यो, यो पनि चरण हो, यसलाई पनि हामीले निषेध गर्न मिल्दैन। तर पाँचौँ आवश्यकताको पूर्तिको लागि व्यक्ति अघि हामीले भन्यौँ नि कि निजी महत्त्वाकांक्षाबाट माथि उठ्नुपर्छ।
त्यो उठ्नुपर्छ भनेर त्यो मोह हुँदाहुँदै उठ्यो भनेको त त्यो पाखण्ड भयो, ढोङ भयो, त्यो खालि एउटा कृत्रिम छोपेको मात्रै भयो। त्यो पूर्ण आहुतिमा आफै पुग्नु पर्यो क्या, जागृत हुनु पर्यो होइन?
त्यसको लागि उहाँले भन्नुहुन्छ नि कि सेल्फ एस्टिम, जुन आत्मस्वाभिमान वा आत्मगौरवको जुन आवश्यकता छ, त्यहाँ व्यक्तिले आफूले पाउनुपर्ने कुरा, मेरो मेहनतले मेरो परिश्रमले पाउनुपर्ने कुरा सबै पाइसकेँ मैले भन्ने लागोस्। होइन मैले 2-4 करोड अरू जोड्नु छ, मैले यो गर्नु छ, मैले यो गर्नु छ भन्यो भने व्यक्तिले चौथो तहको आवश्यकता नै पूर्ति भएको अनुभव गर्दैन। म यहाँलाई उदाहरण दिन्छु।
अब हामीले हेऱ्यौँ भने आज विश्वभरका धनाढ्य व्यक्तिहरूले आफ्नो सम्पत्तिको 50%, कसैले 70, कसैले 80, कसैले 90, कसैले 95% सम्म दान गरिरहेछन्। किन होला? दान गर्नु यानि अब 95% दान गर्ने व्यक्तिले कमाउनु पर्ने जरुरी त छैन, उसँग त अत्यधिक भएर दान गर्दै रहेछ। त्यो व्यक्तिले आफ्नो चौथो आवश्यकताको पूर्ति भएको अनुभव गर्यो कि अब पनि म सम्पत्ति त सिर्जना गर्छु, अब पनि म धन कमाउँछु। कोही बिल गेट्स धनको बाटोमा लागेको लागेछ, कुनै स्टिफन हकिन्स विज्ञानका नयाँ नयाँ सिर्जनाको बाटोमा लागेको लागेछ, निरन्तर लागेको लागेछ, या कुनै तपाईँको चाहिँ साहित्यकार आफ्नो साहित्य सिर्जनामा लागेको लागेछ। तर अब आफ्नो लागि गर्दैन क्या त्यो। त्यो चाहिँ त्यो गर्ने उसभित्र जुन एउटा कर्मको ऊर्जा छ, त्यो कर्मको ऊर्जाको अभिव्यक्तिको कारणले, आफ्नो प्रतिभाको अभिव्यक्तिको कारणले गर्छ, केही कुरा हासिल गर्नको लागि गर्दैन। अब छोड्दै गयो कि व्यक्तिले चौथो आवश्यकतापछि आफूसँग आएका सबै कुराहरू छोड्दै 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 व्यक्तिले जान्छ। एउटा आफै सहज प्रकारको प्राकृतिक प्रकारको त्याग सुरु हुन्छ यहाँबाट। योभन्दा पहिले त त्याग त एउटा पाखण्ड हो यहाँले भने।
अब यो बिचमै पनि मान्छेहरूले सहज रूपमा भनिदिन्छन्, वारेन बफेटले त जति कमायो भए जति सबै दान गर्छ, अथवा विश्वकै सबभन्दा धेरै धनी भए पनि सबभन्दा ठुलो दाता पनि बिल र मेलिन्डा गेट्स हुन् भनेर भन्छ। त्यसलाई चाहिँ सम्पत्ति छ त्यसैले दान गर्छ भन्ने तहबाट मात्रै बुझ्छ, तर त्यो मात्रै त होइन रहेछ।
उसले आफ्नो जीवनमा पूर्णताको अनुभव सम्पत्ति जोडेर आउँदैन। सम्पत्ति जोडेर, सम्मान जोडेर, सम्बन्ध जोडेर म धनाढ्य हुँ, म चाहिँ सबैले मान्ने मान्छे हुँ, सबैले जान्ने मान्छे हुँ भन्ने जुन अनुभव छ, त्यो अनुभव हासिल गर्न खोज्नु भनेको चौथो आवश्यकताको पूर्ति गर्न खोज्नु हो। पाँचौँ आवश्यकतामा पुग्नको लागि चौथो जुन चाहिँ आवश्यकतामा जे जे कुराहरू मसँग आयो नि, व्यक्तिले पाउँछ कि सबै बाधा हुन थाले। अब त्यस कारणले व्यक्तिले बिस्तारै दान गर्न थाल्छ। बिल गेट्सलाई सोध्नुभयो भने किन दान गरेका छौ तिमीले भनेर सोध्नुभयो भने उनले भित्री कुरो तपाईँले खोज्नु भने उनले के भन्छन् भने होइन, राखेर त मैले जीवनमा पूर्णताको अनुभव गर्न सक्ने रहेनछु, राखेर त केही कुरा मसँग राखेर जोगाएर मैले आफू पूर्ण भएको अनुभव गर्न सक्ने रहेनछु, किनभने केही पनि कुरा मसँग आओस् भन्नु अभावको कारणले हो कि होइन। धन सम्पदा पनि मसँग अरू आओस् अरू आओस्, मसँग सम्पत्ति जोडियोस्, सम्बन्ध जोडियोस् भन्नु मभित्र अभाव छ। हीनताबोधको ग्रन्थि सक्रिय छ। हीनताबोधको ग्रन्थीले वा लोभले, जुनलाई हामी ग्रीड भन्छौँ, चौथो आवश्यकतासम्म मात्रै पुर्याउँछ। चौथोबाट पाँचौँ जानको लागि त म लोभबाट माथि उठ्नुपर्छ। अब्राहम मास्लोको भाषा बोल्दैछु है, म मनोविज्ञानको भाषा बोल्दैछु। म मोहबाट माथि उठ्नुपर्छ। अब व्यक्ति भित्रबाट जानेर बुझेर सचेत रूपमा दान गर्न थाल्छ। दानको संस्कृति सुरु हुन्छ, सेवाको संस्कृति प्रारम्भ हुन्छ। एउटा व्यक्तिको प्राण रक्षा गर्नको लागि व्यक्तिले जे पनि गर्न तयार हुन्छ।
दिनबन्धु पोखरेलले पुराण लायो भनेर मलाई चाहिँ अब एकछिन नौमती बाजा बजाएर त्यो दिनको सम्राट घोषणा गर्छन् भन्नका लागि मात्रै होइन।
यो व्यक्तिले सचेत रूपमा यो त चौथो आवश्यकता पनि पूर्ति भएको छैन भन्ने बुझियो। त्यो व्यक्ति जो सम्मान खोज्न दौडिरहेछ, मलाई तुलामा राखेर तौलिन्छन्, एकातिर पैसा अर्कातिर मलाई सबै समाजले देख्छन् भन्नु त चौथो आवश्यकताको सङ्घारमा पुगेको व्यक्तिको हो। त्यो पनि राम्रो हो। यसै कारणले दान गर्छ भने पनि राम्रो हो। यसलाई राजसी दान भनिन्छ, धर्मले यसलाई राजसी दान भन्छ। त रजस प्रवृत्ति जुन छ त्यो चौथो आवश्यकतासँग सम्बन्धित प्रवृत्ति हो। त्यस कारणले यो पनि ठिक छ, तपाईँले मलाई सम्मान दिनुहुन्छ, तपाईँले मलाई शिलालेखमा नाम लेखाउनुहुन्छ, तपाईँले मलाई चाहिँ पत्रपत्रिकामा नाम छाप्नुहुन्छ। जस्तो अहिले चाहिँ धेरै मिडिया का संस्थाहरूले भूकम्प पीडितहरूको लागि चाहिँ राहत कोष स्थापना गरे।
भूकम्प पीडितहरूका लागि
अब सिधै सरकारमा जाने हो त्यो पैसा। सरकारले नियम बनायो कि सिधै राष्ट्र ब्याङ्कले नियम बनायो कि त्यो पैसा सिधै, त्यो रकम सिधै कहीँ पनि चेक काटेर आफूले निकाल्न पाइँदैन, जम्मा गर्न पाइन्छ, निकाल्न पाइँदैन। त्यो पैसा चाहिँ सिधै प्रधानमन्त्री राहत कोषमा जाने हो। र पनि व्यक्तिहरूले मिडियाहरूलाई दान दिए। किन दिए? त्यो आत्मस्वाभिमान वा आत्मगौरवको जुन चाहिँ आवश्यकता छ व्यक्तिभित्र, त्यो आवश्यकता पूर्ति गर्न। प्रधानमन्त्री राहत कोषमा त मैले गएर 3 करोड रुपियाँ दिएँ, 5 करोड दिएँ भने पनि मेरो फोटो छापिन्न, नछापिन सक्छ, कसैले नदेख्न सक्छ। तर अरू कुनै नाम चलेको मिडियामा मैले दिएँ भने त्यो मिडियाले मेरो नाम छाप्छ, लाभ धेरै दिनसम्म मेरो नाम पनि छाप्छ, मेरो संस्थाको लोगो पनि छाप्छ, संस्थाको पनि अलिकति बजार प्रवर्धन हुन्छ, प्रमोसन हुन्छ र मेरो पनि अलिकति सम्मान बढ्छ भन्ने जसले गर्छ, यो नराम्रो होइन। दिँदै नदिनुभन्दा धेरै राम्रो हो।
धेरै राम्रो हो यो आवश्यकता, चौथो आवश्यकता हो।
त्यो माथि उठ्ने चाहिँ कठिन हुन्छ, किनभने जहिले पनि शिखर नजिकैको बाटो कठिन हुन्छ, त्यो विषयमा हामी विश्रामपछि संवाद गरौँला।
कठिन हुन्छ।
आज हामी नेतृत्व क्षमताका विभिन्न चरण, अघिल्लो श्रृङ्खलाकै निरन्तरता, अझ त्यसलाई स्पेसिफिक भनौँ, अझ निर्दिष्ट रूपमा संवाद गरिरहेका छौँ। यो क्रम चाहिँ जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। नेतृत्व क्षमताको मान्छेभित्र भएका मनोवैज्ञानिक वृत्तिहरू, सुरुमा त शारीरिक भोगको आवश्यकता, दोस्रो सुरक्षासँग सम्बन्धित आवश्यकता, तेस्रो आवश्यकता संवेगसँग अथवा मोहसँग, मायासँग, इमोसनसँग सम्बन्धित आवश्यकता, चौथो आत्मगौरवसँग सम्बन्धित र पाँचौँ चाहिँ त्योभन्दा पनि माथि उठेर कुनै महत्त्वाकांक्षाविहीन तर एउटा असल काम गर्नु, पूर्णताको, टोटालिटीको अवस्था। यही विषयमा हामी संवाद गरिरहेका छौँ। पुनः स्वागत छ।
धन्यवाद।
जस्तो अब त्योभन्दा माथि चाहिँ जहिले पनि शिखर नजिकैको बाटो कठिन अथवा एउटा घाँटी चाहिँ जहिले पनि साँघुरो भने जस्तै, त्यो कसरी पुग्ने त?
हजुर, पुग्नुभन्दा पनि पहिले यहाँको प्रश्न बडो पेचिलो छ र यो प्रश्नमा हामी प्रवेश गर्नुपर्छ। त्योभन्दा पहिले एउटा कुरा म थपौँ, व्यक्ति चौथो आवश्यकतामा किन रहिरहन्छ त? जस्तो हामीले आज पनि देख्छौँ, कोही व्यक्ति चाहिँ के गर्छ भने ठुलो गाडी चढ्छ अथवा राम्रो चिल्लो गाडी चढ्छ, 5 स्टार होटलमा 4 स्टार होटलमा गएर खाना खान्छ, विदेश भ्रमण गर्छ, आफ्नो परिवारलाई साथीभाइलाई पनि एउटा सुख सुविधाको उसले अनुभूति दिन्छ। त्यो चौथो आवश्यकताको पूर्तिको सङ्घारमा जो व्यक्ति पुगेको छ त्यो व्यक्तिले धेरै प्रकारले आफू सम्पन्न भएको अनुभूति गर्न थाल्छ। तर त्यो यति मजा आउँछ नि व्यक्तिलाई, त्यहाँबाट निस्किनै चाहन्न के। कोही एउटा व्यक्ति चाहिँ राजनीतिक नेतृत्वको एउटा भनौँ न एउटा राम्रो अवस्थामा पुगेको छ, हामी पावरफुल भन्छौँ नि, पावरफुल छ यो व्यक्ति भन्छौँ नि, बडो शक्तिशाली छ यो व्यक्ति भन्छौँ नि, त्यहाँ पुगेको छ भने उसले शक्ति किन छोड्छ? उसले भन्ठान्छ कि यो शक्ति मैले छोडेँ भने त मेरो सबै कुरो सिद्धियो। अब व्यक्ति यहाँभन्दा माथि उठ्न चाहन्न। अहिले पनि मैले देखिरहेको छु, चाहे व्यवसायी होस्, चाहे राजनीतिक व्यक्ति होस्, चाहे अध्यात्ममा पनि पूर्णतातिर जान सक्ने व्यक्तिहरू पनि अध्यात्मको चौथो सोपानमा रोकिएका छन्।
त्यसैमा आनन्द छ, समाजले देख्दा त्यसैमा आनन्द देख्छ।
त्यसैमा आनन्द छ सबै। कोही व्यक्ति चाहिँ तपाईँको रात दिन कर्म गरेको गरेको छ। अब यो व्यक्ति कस्तो हुन्छ भने अरूले देख्दाखेरि निरअहङ्कारी देखिन्छ, अरूले देख्दाखेरि ओहो यो व्यक्ति त महानतम होला भन्ने हामीलाई लाग्छ। तर यो व्यक्तिभित्र हामीले उसको मनोविज्ञानभित्र, उसको मानस पटलभित्र प्रवेश गरेर सोध्यौँ भने यो व्यक्तिले के भन्छ भने, ए बाबा यो सबै कुरा छोडेर मैले समाजको लागि कुनै पनि स्वार्थ बिना केही गर्न पाए कस्तो हुन्थ्यो, यति काम मैले गर्न पाए कस्तो हुन्थ्यो, यति दुखी व्यक्तिहरूसँग यिनलाई मद्दत गर्न पाए कस्तो हुन्थ्यो, मैले यति किताबहरू पढ्न पाएको छैन, यी किताब पढेर एउटा तृप्तिको अनुभूति गर्न पाए कस्तो हुन्थ्यो, वा चाहिँ कहीँ ध्यान केन्द्रमा गएर ध्यान गरेर बस्न पाए कस्तो हुन्थ्यो, अथवा म कतै चाहिँ देवघाट होला, काशी होला, हरिद्वार होला, जहाँ पनि हुनसक्छ, मक्का मदिना होला वा जेरुसलम होला, त्यहाँ गएर म चाहिँ आरामसँग 2-4 महिना बस्न पाएँ, अरू मसँग केही पनि नहोस्, एकदमै सादगीले भरिएको जीवन होस्, बिहान बेलुकी 2 छाक खाना मात्रै मसँग पैसा होस् त्यतिखेर, त्योभन्दा बढी पनि नहोस्, यो सबै धन सम्पत्ति मेरो लागि यो बोझ नै हो भन्ने अनुभूति व्यक्ति प्रत्येक व्यक्तिले भित्रबाट गरिरहेको हुन्छ। तर आम मान्छेले यो कुरा बुझ्दैन। किन बुझ्दैन भने आम मान्छे त तेस्रो आवश्यकताभन्दा पनि तल छ। तेस्रो आवश्यकताको पूर्ति पनि नभएको व्यक्तिले चौथो आवश्यकताको पूर्ति भएको व्यक्तिको मनोविज्ञान कहिले पनि बुझ्दैन,
आफू चाहिँ एकदमै 2-3 करोड पर्ने गाडी चढ्छ अनि गफ चाहिँ आदर्शको गर्छ,
यो कुरो बुझ्दैन। अब यो व्यक्तिले आदर्शको गफ गर्छ गर्छ, किनभने आदर्श उसको भविष्य हो क्या, उसको लक्ष्य हो।
लक्ष्य हो, पुगोस् नपुगोस्।
नपुगोस् नपुगोस् व्यक्तिले, म के भन्छु भने नि, महानभन्दा महान डाकुले पनि, चोरले पनि मैले यो कारणले गरेको हो भनेर सिद्धान्तलाई अगाडि राखेर भन्छ भने कता कता उसभित्र सिद्धान्त प्रेम त रहेछ, कता कता तपस्या मैले गर्नुपर्ने साधना भन्ने हुन्छ।
युद्धको पनि एउटा नियम हुन्छ भन्ने हुन्छ नि।
त्यस कारणले यो चौथो आवश्यकतामा नै हामीलाई रोकिराख्ने हजारौँ आकर्षणहरू छन्, हजारौँ आकर्षणहरू छन्। हामी आफ्नो कुरा आफ्नो बलबुताबाट नजाओस् भन्छौँ, कुर्सीलाई हामी समातेको समाते गर्न खोज्छौँ। हेर्नुहोस्, धन छ मसँग भने त्यो धन मैले चाहिँ लगानी गर्न पनि चाहन्न, मैले सेवा गर्न त छोडिदिउँ, दान गर्न छोडिदिउँ। हाम्रो समाजमा हामीले नेपाली समाजलाई हामीले हेऱ्यौँ भने हामी अहिलेसम्म पनि तेस्रो आवश्यकताकै सङ्घारमा छौँ। चौथो आवश्यकता पूर्ति भएका व्यक्तिहरू पनि बडो मुस्किलले खोजेर भेट्नुपर्छ। यो होइन कि छैनन्। मलाई सोध्नु होला किन यस्तो भनिस् तैँले भनेर। यहाँले हेर्नुभयो भने नि हामीले अलिकति यहाँ चाहिँ हाम्रा व्यक्तिहरूलाई हामीले, हाम्रो मान्छेहरूलाई हामीले हेऱ्यौँ भने आफूसँग जे छ त्यो कुरालाई पटक्कै छोड्न चाहन्न, पटक्कै त्योभन्दा माथि उठ्नै चाहन्न व्यक्ति। अलिकति धन छ, अलिकति सम्पत्ति छ, त्यसैमा तपाईँको चाहिँ एउटा सानो गोल घेरा बनायो बस्यो। हामीले जुन कम्फोर्ट जोनको कुरा गरेका थियौँ नि, सुरक्षा घेरा, त्यो सुरक्षाको घेरामा बस्न खोज्ने व्यक्ति चौथो आवश्यकताको सङ्घारमा बस्न खोज्ने
त्यो पनि पुगिसकेका छैन, चौथोमै पुगिसकेको छैन।
त्यसको लागि धेरै सङ्घर्ष गर्नुपर्छ। हेर्नुहोस्, व्यक्तिले दिनमा 18 घन्टा 20 घन्टा होला मरी मरी मेटेर काम गर्छ। त्यो काम गरेको कारणले केही प्रतिफल आउँछ, फेरि बिस्तारै त्यो आफ्नो परिश्रम बढाउँदै जान्छ, आफ्नो चाहिँ वृत्त बढाउँदै जान्छ, आफ्नो चाहिँ तपाईँको लगानी बढाउँदै जान्छ र बिस्तारै बिस्तारै चौथो आवश्यकताको अनुभूति गर्दै जान्छ, त्यसको परिपूर्तिको अनुभूति गर्दै जान्छ र मात्रै व्यक्तिले तृप्तिको अनुभव गर्छ। आज हामीले हेऱ्यौँ भने सबै मेरो पद, मेरो पार्टी, मेरो धन, मेरो जिल्ला, मेरो निर्वाचन क्षेत्र, मेरो व्यवसाय, यसबाट माथि उठेर सबैको लागि काम गर्न सक्ने व्यक्ति कति पाउँछौँ हामी हेरौँ त।
दुर्लभ
दुर्लभ भएको छ नि। किन दुर्लभ भएको छ भने मनोविज्ञान भन्छ कि हामी नेपाली समाज तेस्रो आवश्यकतामा अधिकतम हामी रोकिएका छौँ। त्यसकारण सँगै बस्न पनि सक्दैनौँ, हामीलाई युद्ध गर्नै पर्छ। नाम जेसुकै होस्, जनयुद्ध होस् कि जेसुकै नाम होस्, त्यो के हो भने तेस्रो आवश्यकतालाई पनि मैले अनुभूति गर्न सकेको छैन भन्छ यो मनोविज्ञानले।
धनयुद्ध होस्, र त्यो व्यक्तिको दोषै होइन, त्यसभित्र दोषै देख्नु हुँदैन, किनभने उसको त त्योभन्दा पुग्नुपर्ने सिँढी नै बाँकी छ त। अनि
उसले अनुभूति गर्न सक्ने कुरै भएन। उसले थाहा, जब तपाईँलाई थाहै छैन कि तपाईँ यहाँबाट गाडी चढेर जाँदै हुनुहुन्छ, तपाईँको गाडी तपाईँलाई पुग्नुपर्ने चाहिँ वीरगन्ज हो, तर तपाईँलाई थाहै छैन। तपाईँले चाहिँ कलङ्कीसम्म पुग्नुभयो भने तपाईँ बडो खुसी भएर यो काठमाडौँको तपाईँको चाहिँ चाबैलबाट तपाईँ कलङ्कीसम्म पुग्नुभयो भने तपाईँ बडो खुसी भएर, अत्यन्तै खुसी भएर तपाईँ के भन्नुभयो भने वाह म कलङ्कीसम्म पुगेँ भनेर भन्नुभयो भने त त्यो गाडी वीरगन्जसम्म जाने गाडी थियो, तपाईँलाई वीरगन्ज जानु थियो भन्ने थाहा भएन भने तपाईँ सानो सानो कुरासँग सन्तोषी भएर बस्नुहुन्छ।
अनि कलङ्की मात्रै होइन, फेरि रिङ रोड घुमेको घुमे,
घुमेको घुमै गर्छ व्यक्ति। अब हामीले जुन कुरा गर्दै थियौँ नि अघि, चौथो आवश्यकताबाट पाँचौँ आवश्यकतामा फड्को मार्न उहाँले भन्नुहुन्छ यी सबै कुराभन्दा माथि त उठ्नु पर्यो अब्राहम मास्लोले। तर एउटा महत्त्वपूर्ण कुरा उहाँले राख्नुहुन्छ, त्यसको नाम हो पिक एक्सपिरियन्स। उहाँले भन्नुहुन्छ शिखरको अनुभव, शिखरको अनुभव व्यक्तिले गर्नुपर्छ भन्नुहुन्छ। यसलाई ध्यान दिएर हामीले मनन गरौँ है, किनभने असाध्यै महत्त्वपूर्ण छ। हामीले हाम्रो समाजलाई तेस्रोबाट चौथोमा उठाउनु छ, चौथोबाट पाँचौँमा उठाउनु छ। त्यो नउठाइकन कुनै उपाय नै छैन। होइन भने युद्ध जारी रहन्छ, लोभ लालच जारी रहन्छ, हामी कहिले मिल्दैनौँ। एउटा संविधान बने पनि त्यसको भोलिपल्ट च्यातिन्छ, नयाँ संविधान फेरि बनाउनुपर्छ भन्ने हामी नयाँ आन्दोलन प्रारम्भ गर्छौँ। यी प्रकारका हाम्रो जुन यो मनका वृत्तिहरू छन्, यी पुराना वृत्तिहरूले हामीलाई सताएको सताइ गर्छ। अब्राहम मास्लो के भन्नुहुन्छ भने चौथो आवश्यकताबाट पाँचौँ आवश्यकताको पूर्ति गर्नको लागि तिमीले महत्त्वाकांक्षाभन्दा माथि उठ्नुपर्छ, निजी आवश्यकताभन्दा माथि उठ्नुपर्छ, तिम्रो धन, तिम्रो सम्पत्ति, तिम्रो निर्वाचन क्षेत्र, तिम्रो पार्टी, तिम्रो व्यवसाय, तिम्रो संस्था, त्योबाट पनि माथि उठ्नुपर्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा तिमीले एउटा अर्को अनुभव लिनुपर्छ। त्यो अनुभव नलिकन व्यक्ति पाँचौँ आवश्यकतामा पुग्दैन, पाँचौँ सोपानमा पुग्दैन। त्यो अनुभवको नाम हो शिखरको अनुभव, पिक एक्सपिरियन्स। र उहाँले के भन्नुहुन्छ हेर्नुहोस् है, अब्राहम मास्लोले के भन्नुहुन्छ भने अध्यात्मले जुनलाई ध्यान भन्छ, अध्यात्मले जुनलाई ध्यान भन्छ, धर्महरूले जुनलाई भित्रबाट समाधिस्थ अवस्था भन्छन्, पूर्णताको अवस्था भन्छन्, त्यो अवस्थाको, त्यो शिखरको अनुभव बिना तिमी पाँचौँ आवश्यकतामा पुग्न सक्दैनौ भन्नुहुन्छ।
झन्डै झन्डै निर्माणको अवस्था
भन्न सकिन्छ, भन्न सकिन्छ।
कि अब नामै त नलिउँ, तर हामी कहीँ पनि केही राजनीतिज्ञहरू त्यो चरणमा थिए।
थिए। अहिले पनि त्यो चरणको खोजी गर्ने धेरै छन्। जीवन विज्ञानमा पनि हामी, मलाई लाग्छ हरेक हप्ता कुनै एउटा महत्त्वपूर्ण राजनीतिक नेतालाई हामी भेट्छौँ, आउनुहुन्छ उहाँहरू र भन्नुहुन्छ हेर्नुहोस् यो सबै कुरा छ, मैले जानेको कुरा एकातिर छ, तर मैले अब के पाउँछु भने मेरो उमेर 60 वर्ष भइसक्यो, 70 वर्ष भइसक्यो, अब मसँग समय कम छ, अब म के महत्त्वपूर्ण हो त्यतातिर लागौँ। अब यो जुन दैनिक दौडधुप छ, मैले खुब कमाएँ, खुब खाएँ, खुब गरेँ, खुब गाडी चढेँ, खुब म चाहिँ विश्वको भ्रमण गरेँ, सुरा सुन्दरी इत्यादि कुराहरूबाट कुरा पनि मैले देखेँ, तर म माथि उठ्न चाहन्छु भनेर प्रत्येक व्यक्तिले भन्छ। त्यस कारणले हामीले सबै कुरालाई हेरेर नेपालको जुन विकासको एउटा नेतृत्व विकासको एउटा हामी पुरै नेपाली जनताहरूको नेतृत्व विकासको एउटा जुन सोपान छ, जुन चरण छ, त्यसलाई ध्यानमा राखेर हामीले यो पथको विज्ञान बनायौँ जीवन विज्ञानमा। पथको विज्ञानले चाहिँ के गर्छ भने व्यक्तिलाई पहिलो दोस्रो त नभनौँ, तेस्रो चौथो पाँचौँसम्म पुग्न अभिप्रेरित मात्रै गर्ने होइन, निर्दिष्ट विज्ञान दिन्छ उसले, साधना दिन्छ त्यसको लागि। र व्यक्तिले पाँचौँ आवश्यकताको पूर्ति भएको अनुभूति आफ्नो जीवनमा गर्न सक्ने गरी आफ्नो जीवनलाई नयाँ साधनाको बाटोमा लिएर जान सक्छ। यो चाहिँ पथको विज्ञान हो, पाँचौँ आवश्यकताको पूर्तिको लागि, जुनलाई पिक एक्सपिरियन्सभन्दा माथि भन्नु।
त्यो कति कठिन छ?
कठिन छैन।
सही बाटो चिन्यो भने त कठिन छैन, तर सामान्य रूपमा त कठिन।
अब हेरौँ न, आज हामीले पहिलो दोस्रो आवश्यकता गाँस बास कपास सहवास यी आवश्यकता पूर्ति गर्न जति दौडधुप गरिरहेछौँ, योभन्दा कम दौडधुपमा पनि त्यहाँ पुग्न सकिन्छ।
ती आधारभूतलाई नै सकस छ त। अनि
त्यो सकस होइन नि, मैले बुद्धि पुऱ्याउन नजानेको हो नि, मैले काम गर्न नजानेको हो। त्यही कामलाई मैले राम बनाउन सक्छु, त्यही कर्मलाई धर्म बनाउन सक्छु।
घाँस पास कपास सहवासलाई नै सबभन्दा बढी दौडधुप छ नि त संसारमा।
त्यही सहवासलाई पनि म पाँचौँ सोपानसम्म पुर्याउन सक्ने बनाउन सक्छु। त्यही गाँसको आर्जनलाई, त्यही म जे गरिरहेको छु, म एउटा जुत्ता सिउने व्यक्ति होला, म एउटा तपाईँको चाहिँ सानो काम गर्ने एउटा कुचीकार होला, सूचीकार होला, जसलाई आज समाजले सानो काम भन्छ, अध्यात्मको दृष्टिकोणमा त सानो ठुलो काम हुँदैन। हेर्नु,
त्यसैले पनि त्यो अब ओशोलाई नबुझ्या हो कि गलत व्याख्या गरे हो, सेक्स टु समाधि भनेर भन्या त्यो पाँचौँ तहलाई नै सेक्सलाई लिएर जानु भन्ने तहको कुरा
भन्ने कुरा हो। त्यसको पनि साधना उपलब्ध छ। त्यो मात्रै नभएर हामीले कामलाई नि, मैले तपाईँ म जे गर्छौँ, अहिले पनि हामी जे गरिरहेछौँ, यसैलाई यही केही आवश्यकता त पूर्ति गरिरहेछौँ हामीले। चौथो आवश्यकता होला, तेस्रो आवश्यकता होला, यो केही आवश्यकताको पूर्तिको लागि प्रत्येक व्यक्तिले कर्म गर्छ। तर यही कर्मलाई नै हामी जे गर्दैछौँ, यही कर्मलाई नै जीवनको पूर्णाहुतितिर जाने प्रकारको बनाउन सकिन्छ।
आज पनि समय पाबन्दीले यहीँ रोक्नुपर्छ। हामी निरन्तर यी श्रृङ्खलाहरूमा जान्छौँ। अघि यौनको प्रसङ्ग पनि आइहाल्यो, त्यो यौनका विषयमा केही श्रृङ्खलाहरू हामी निर्दिष्ट रूपमा केही दिन पछाडि गरौँला पनि। आजको श्रृङ्खलाबाट यहाँलाई धन्यवाद।
धन्यवाद।
आज हामीले नेतृत्व क्षमता विकासको दुई दिने श्रृङ्खलालाई करिब बिट मार्यौँ। अर्को आयामबाट हामीलाई अर्को श्रृङ्खलामा हामी फेरि पनि चर्चा गर्छौँ। आजलाई जीवन विज्ञानको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।